गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय भाउजू माया गुरुङज्यू। आजको यस सप्री लोसार कार्यक्रमका सभाध्यक्षज्यू, नेपाली महावाणिज्य दूतावास जेद्दाबाट पाल्नुभएका प्रमुख अतिथि कार्यवाहक महावाणिज्य दूत श्रीमती सृजना अधिकारीज्यू, विशेष अतिथि वाणिज्य दूत श्री सुभाष यादवज्यू, श्रम सहचारी श्री तामराज काफ्लेज्यू, उपवाणिज्य दूत श्रीमती बुद्धमाया भट्टराईज्यू, साथै कन्सुलेट परिवारबाट पाल्नुभएका सर म्याडमहरू, काउसबाट पाल्नुभएका सम्पूर्ण सर म्याडमहरू, एनआरएनए लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका पदाधिकारीज्यूहरू, समाजसेवी, बुद्धिजीवी तथा पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समुदाय परिषद साउदी अरेबियाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। स्वीकार्नुहोला। सादर नमस्कार। छाजलो। यो सप्री लोसार तमुहरूको नयाँ वर्ष, साथै अस्ति भर्खरै गएको अङ्ग्रेजी नयाँ वर्ष 2025 को पावन अवसरमा यहाँहरू सम्पूर्णमा सुख, शान्ति, समृद्धि र उत्तर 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 प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो नयाँ वर्षले यहाँहरूमा नयाँ जोस, जागर, उमङ्ग, सफलता र खुसियाली ल्याउनेछ, ल्याओस् भन्ने कामना व्यक्त गर्दछु। म यहाँहरूको धेरै लामो समय लिन चाहन्न, कार्य समयको पाबन्दीले गर्दाखेरि आफ्नो भनाइलाई छोट्याउँदै एउटा भन्नै पर्ने कुरा भनेर जाँदैछु। प्रवासमा कार्यव्यस्तता र विभिन्न कठिनाइका बावजुद पनि आफ्नो परम्परा र संस्कृतिलाई जगेर्ना गर्न, जीवन्त राख्नको लागि तमु लोसारको कार्यक्रम आयोजना गर्ने आयोजक टिमका सम्पूर्ण महानुभावहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै हामीलाई पनि तमु लोसारमा निमन्त्रणा गरेर तमु लोसार मनाउने, जेद्दामा तमु लोसार मनाउने जुन अवसरको सिर्जना गर्नुभयो त्यसको लागि एनआरएनएको सम्पूर्ण टिमको तर्फबाट म यहाँहरूलाई हार्दिक नमन टक्राउँदछु। जाँदा जाँदै तमु लोसार, सप्री लोसारको सम्पूर्णमा आशिमाला। धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली